नमस्ते, म वर्षा शिवाकोटी। तपाईँहरू हेर्दै हुनुहुन्छ केन्द्रबिन्दु टेलिभिजन। लाइक र सब्सक्राइब गर्न नबिर्सिनुहोला। Thank you.
First of all त म हजुरको ड्रेसकै बारेमा कुरा गर्न चाहन्छु।
हजुर, भन्नु न।
ड्रेसमै आउनु भएको छ हजुर, हतार भएर फेर्न भ्याउनु भएन अथवा मेरो प्यासन चाहिँ मेरो वर्क चाहिँ मेरो होइन अलिकति प्राइड हो भनेर हजुर नफेरिकन आउनु?
हजुर, होइन, मेरो कामै हो, प्राइड पनि हो, मेरो शान मेरो मान, मैले विश्वास गरेको पेसा हो यो वर्दी हो। यो वर्दी मलाई कसैले पनि दिएको होइन, मेरो बाउले पनि दिनुभएको होइन, कसैले पनि दिनुभएको होइन, मैले कमाएको वर्दी हो परिश्रमले होइन। त्यसकारण तर अहिले मेरो ड्युटी छ, यहाँबाट गएर 9 बजी मेरो फ्लाइट छ। अहिले त भर्खर 6:45 भयो। अब खालि म मिलनलाई बेस्ट विसेस दिनलाई मात्रै आइपुगेको यहाँ अहिले।
नेपाली मुभीहरू कतिको हेर्नुहुन्छ?
हेर्ने समय निकाल्दै यताउता हेर्छु। अस्ति मात्रै मैले जहाजमा हेरेँ, घामपानी हेरेँ, राम्रो लाग्यो। पुरानो डुङ्गा पनि हेरेँ, राम्रो लाग्यो होइन। अहिले नयाँ सिनेमाहरू धेरै राम्रो छ। मैले आफ्नै चलचित्र हेरेको भने बबी हेरेँ, अब के वीर विक्रम 2 पनि हेर्छु म।
ओके, तपाईँ आफै पनि चलचित्रकर्मी हुनुहुन्छ, सो पहिलाको मुभीहरूमा र अहिलेको मुभीमा चाहिँ के फरक छ?
आकाश पाताल फरक छ, त्यसलाई तुलना गर्नै मिल्दैन नि। पहिलेको जर्नलिस्ट र अहिलेको जर्नलिस्ट तपाईँहरूमा धेरै आकाश पाताल फरक छ नि। अहिले भनेको तपाईँहरू कम्प्युटर एज हो, तपाईँहरू एकदमै स्मार्ट एज हो, एजुकेटेड मासहरूको थलो भइसकेको छ नेपाल पनि। त्यसले गर्दाखेरि अहिलेको चलचित्र प्राविधिक कारणले पनि हेर्ने भने, प्राविधिकको रूपमा हेर्ने भने असाध्यै राम्रो भइसक्यो, कलाकारहरू निखारिसक्यो। म त्यो भन्ने व्यक्ति होइन कि मेरो समयमा राम्रो थियो अहिले नराम्रो, अहिलेको समयमा राम्रो। हाम्रो समयमा त धेर थोर जति पाए त्यतिमा काम गऱ्यो भने त्योभन्दा माथि अहिले झन् झन् राम्रो छ। यस्तो प्रिमियर कहिले हुन्थ्यो र, पहिला कहिले पनि हुन्थ्यो अरे। अहिले त हेर्नुहोस् न, एउटा पछि अर्को भइरहेछ। इन्टु मिन्टु लन्डनमा पनि खेलेँ मैले होइन, त्यो पनि हिट भयो, बबी पनि हिट भयो। अब यहाँ हेर्नुहोस्, I am sure this gonna be really good.
Okay, अरू मुभीहरूमा भन्दा वीर विक्रम 2मा चाहिँ के फरक छ होला?
Milan charms फरक छ, हाइट फरक छ, पल छ। अनि त्यो हिरोइन बहिनीको नाम के अरे, वर्षा पनि फरक लाग्यो। अनि नाजिर के अरे हाम्रो नाजिर हो, नाजिरको अभिनय मैले केमा हेरेको थिएँ, असाध्यै राम्रो छ र फरक कम्बिनेसन राम्रो छ, कास्टिङ राम्रो भएको छ।
Thank you so much.
Thank you so much. मलाई एकदम राम्रो लाग्यो।
एकदमै राम्रै भएर आउनु भएको छ। फर्स्ट अफ अल रेडी हुन कति टाइम लाग्यो?
हजुर, 1 hour, 1 hour. हजुर।
नर्मली कति लाग्छ?
म त्यति टाइम लाग्दैन, म पहिल्यै प्रिपेयर भएर राख्छु what I'm gonna wear tomorrow होइन। सो त्यस्तो धेरै 1 hour, 1.5 आवरमा रेडी भइसक्छु।
ओके, प्रिमियरमा आउनु भएको छ, हजुर पनि मिडिया फिल्डमै हुनुहुन्छ, सो अरू मुभीहरूभन्दा यो मुभी चाहिँ कसरी फरक छ होला जस्तो लाग्छ?
मैले वीर विक्रमको फर्स्ट पनि हेरेको छु, फर्स्ट पार्ट पनि हेरेको छु। सो मलाई एकदमै मन परेको थियो। अनि यसमा चाहिँ I think it celebrates friendship होइन। अनि प्लस मेरो को actor Nazir Hussain, which I have work with him, so उहाँ पनि हुनुहुन्छ। So I have come to support him, so hopefully the movie will be good.
Okay, अब नेक्स्ट मुभीमा हामीले हजुरलाई चाहिँ कुन मुभीमा देख्न पाउँछौँ त?
मेरो नेक्स्ट मुभी आउँदैछ सानो मन। सानो मन अलिक सुटिङ भइरहेको छ। अब नेक्स्ट मुभी त्यही छ मेरो।
Thank you so much.
Thank.
Okay, welcome to our channel ma'am.
Thank you, thank you.
First of all त हजुर एकदमै ब्युटिफुल बोल्ड देखिनु भएको छ, सो रेडी हुनलाई कति टाइम लाग्यो?
मेकअप हेयर त 1 आवर लाग्छ मलाई। हेयर प्लस मेकअप ड्रेस टोटलमा 1 आवरमा म सक्छु।
ओके, हजुर मेकअप आफै गर्नुहुन्छ अथवा कतै?
म मुभीमा पनि पहिला प्रायः आफै नै मेकअप गर्थेँ। मुभी प्लस हेयर, के अरे सरी, हेयर प्लस मेकअप आफै नै गर्ने गरेको छु।
हजुरको ड्रेस हेर्दाखेरि पनि एकदमै राम्रो छ, बार्बी क्विन जस्तै देख्नु भएको छ।
Thank you.
So कसको डिजाइन हो यो?
यो चाहिँ नाम बिर्सेँ मैले, धेरै अगाडि बनाएको ड्रेस हो यो, फ्रेस होइन, मैले एकचोटि मुभीमा युज गरिसकेको छु, त्यसले गर्दाखेरि मलाई अहिले झ्याट्ट मलाई नाम याद भएन, तर बुटिककै हो यो, एकचोटि युज भइसकेको छ।
हजुर कुनै समयमा नेपाली चलचित्र क्षेत्रमा एकदमै धेरै दर्शकहरूले रुचाउने मान्छे हुनुहुन्थ्यो। सो पछिल्लो समयमा हजुर ओझेल पर्दै जानुभयो, इभन प्रिमियर सोहरूमा पनि त्यति धेरै आउनुहुन्न। सो यसको चाहिँ किन त्यस्तो भएको?
ओझेल परेको भन्दा पनि मान्छे सधैँ 20औँ वर्ष 30औँ वर्ष एउटै पोजिसनमा रहँदैन होइन, मान्छेको आफ्नो टाइम हुन्छ, त्यो टाइम पछाडि मान्छेको घर गृहस्थी पनि हुन्छ, फिल्म मात्र लाइफ होइन होइन। फिल्म पछाडि मैले विवाह गरेँ, मेरो बच्चा भयो, त्यतातिर टाइम दिनु पर्यो, त्यो ओझेलमा परेको भन्न मिल्दैन त्यसलाई। त्यसले गर्दाखेरि अब फेरि ब्याक बिस्तारै काम गर्ने कोसिस गरिरहेको छु। अब भयङ्कर पहिला जस्तो नहोला, तर बिस्तारै बिस्तारै धेरै थोरै मेरो दर्शकलाई चाहिँ म उहाँहरूले मलाई जस माया गरिरहनु भएको छ, धेरै थोरै भए पनि मैले उहाँहरूलाई मेरो केही कामहरू देखाउँ भन्ने मलाई चाहना छ, त्यही नै हो।
भनेपछि फर्दर डेजहरूमा फेरि पनि मिडिया क्षेत्रमा आउने, फिल्म क्षेत्रमा आउने रुचि छ हजुरलाई?
म अहिले पनि मिडिया फिल्डमै छु। म अहिले तपाईँहरूलाई सायद थाहा छैन होला, कलाकार सङ्घमा म भाइस प्रेसिडेन्ट छु, म काम गरिरहेको छु, म्युजिक भिडियोहरू एडहरू गरिरहेको छु। मैले मुभीमा मात्रै अलिकति 2-3 वर्ष भयो कम भएको, नत्र म फिल्मी कार्यक्रमहरूमा प्रायः गइ नै रहेको हुन्छु। जस म छु इन्डस्ट्रीमै छु म।
ओके, यो धेरै कम मात्रै प्रिमियर सोमा हजुर आउनुहुन्छ। सो यो मुभी प्रिमियर सोमा चाहिँ हजुर कसरी आइपुग्नु?
यो मलाई आफैलाई पर्सनली पनि हेर्न इच्छा भएको मुभी हो। अनि त्यही माथि हाम्रो मिलन च्याम्स डाइरेक्टर साहब, उहाँले एकदमै मेहनत गरेर चलचित्र बनाउनुहुन्छ। अनि उहाँको टिम एउटा हाम्रो इन्डस्ट्री, एउटै इन्डस्ट्रीमा बसी एउटा सपोर्ट पनि हो, हामी आउनुपर्छ, एउटाले गरेको काममा अर्को आउनुपर्छ होइन। त्यो प्लस मलाई आफूलाई पनि हेर्न मन लागेको चलचित्र वीर विक्रम 2, त्यो कारणले पनि म हेर्न आएको हो।
ओके, सफलताका केही दुई शब्द मिलन च्याम्सलाई।
मिलनजीलाई एकदम बेस्ट विसेस दिन चाहन्छु। यहाँको चलचित्र एकदम सुपर डुपर हिट होस्, यहाँको टिम अझै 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 सफलता सफलता पार गर्दै जाओस्, अझै राम्रो चलचित्र बनाउँदै जानु, उहाँलाई यही नै बेस्ट विसेस। Thank.
For Mohammad Nazir Hussain. Nazir हुसैनजीको लागि यसो ताली बजाइदिनुहोस्। स्टेजतर्फ आउँदै हुनुहुन्छ।
के भन्नु के भन्नु भइरहेछ। सो I think म जति एक्साइटेड छु तपाईँहरू पनि एक्साइटेड हुनुहुन्छ जस्तो लाग्छ फिल्म हेर्न, होइन त? हो, साँच्ची हो? आवाजै आएन त। पक्का हो? ए ल, धेरै धेरै धन्यवाद आइदिनु भयो। अब फिल्म हेर्छौँ एकछिनमा, त्यही नै हो।
कृपया प्लिज माथि नचढिदिनु होला स्टेजमा है, माथि माथि यहाँलाई मैले स्टेजबाट तलै उम्रेर यहाँ लगेँ। सो ब्यान्ड बाजाको बिचमा हाम्रो निकै नै राम्री नायिका आउँदै हुनुहुन्छ, वीर विक्रम टूको लिडिङ लेडी। सो यो बाजाले यति स्लो मोसन इफेक्ट दिइरहेको छ, त्यो भएको स्लो मोसन इफेक्टको साथमा हाम्रो सुन्दरी नायिका भित्र प्रवेश गर्दै हुनुहुन्छ। Oh yes, lady in the color gown, yes. Varsha शिवाकोटीजीको लागि यसो ताली बजाइदिनुहोस् न है। क्यामेरा पर्सनहरूले ताली बजाउनु पर्दैन है, दायाँ बायाँ बस्नु भएकोहरू जेन्टलम्यान देखेर उहाँलाई एकदमै उहाँहरूको आई नै स्पार्कल भइसकेको छ। Ooh, wow, she looks beautiful. Paul G आउँदै हुनुहुन्छ स्टेजमा। So yes, put your hands together, ladies and gentlemen, for the leading lad of the movie, Paul Saha. खै त ब्यान्ड बाजै बजेन, कलाकार आएको जस्तो महसुस भएन। वीर विक्रम टूका one of the lead actors, Paul Saha in blue. Yes, मन्द मन्द मुस्कानका साथमा आउँदै हुनुहुन्छ स्टेजतर्फ नै। हजुर, अब हामी एकैछिन फोटो सेसनतर्फ अघि बढ्छौँ र फिल्म हेर्नेतर्फ अघि बढ्छौँ। कृपया म अनुरोध गर्दछु हाम्रो पत्रकार साथीहरूलाई स्टेज तलबाट फोटो लिइदिन हुनका लागि।